नमस्ते, संसारका सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज यो मिलारेपाको कथा सुन्नुहोला। यो मिलारेपाको कथा यो टिबेटनमा छ, जुन नेपालीमा भन्दैछु। त्यसमा कतिपय कुराहरू मलाई टिबेटन राम्रो नआएको हुनाले नबुझेर राम्रोसित भन्न नसकेको पनि हुनसक्छ। त्यसमा विद्वान वर्गहरूलाई उहाँहरूसँग क्षमा माग्छु र म र म जस्तो अज्ञानीलाई केही फाइदा हुन्छ कि भन्ने भावनाले मैले भन्न जाँदैछु। राम्रोसित सुनेर मनमा राख्नुहोला। भो निङ दन्ड्रा रेछुङबा, भो निङ दन्ड्रा रेछुङबा, खाछे दमगा लुदिने, खामसोङ खोर्वे ग्याम्छो ना ग्युले गे पोम्बो दिपोछे। ओके, भो निङ दन्ड्रा रेछुङबा, मेरो प्रिय हृदय पुत्र रेछुङपा, खाछेम थाङा लुदिनेस, मेरो मृत्यु हुँदाखेरिको अन्तिम उपदेशहरू यो दोहाको रूपमा तिमी सुन। खामसुम खोर्वे ग्याम्छोनास ग्युलेगे फोम्बो दिक्पो छेस। यो काम धातु, रूप धातु, अरूप धातु, यो यस्तो तिनटा धातुमा हैन, तिनटा धातुमा काम धातु, रूप धातु, अरूप, यो तिनटा चाहिँ हाम्रो संसार हो, यही हो। काम धातुमा चाहिँ अब छवटा लोक पनि छ, अनि रूप धातु पनि देवलोक हो, अरूप धातु पनि अब देवता भएर जन्मेको एक रूप, अरूप धातुमा पनि अनि ध्यानै गरेर बस्छ। जन्मिँदाखेरि एकछिन आफू थाहा हुन्छ, त्यसपछि ध्यानमा बसेपछि नबन्छ, ध्यानको ध्यानमा हुन्छ अरूप धातु। अनि यस्तो तिनटा है, काम धातु, रूप धातु, अरूप धातु। यसरी अरूप धातु यो सागर समान भयानक एकदम ठुलो छ अरे, यो संसार एकदम ठुलो छ अरे। त्यसमा ग्युलेकी फोम्पो दिक्पो छेस, तोग्युके सेम्पा डुब डुब्ने, जिक्तेन च्यावा थौँ दुमेस, जिक्तेन च्यावा थौँ सिरे छुमास। यस्तो संसारमा ग्युलेकी फोम्पो दिक्पो छेस, यो हाम्रो यो शरीर जुन छ यो सपना जस्तै, अनि जादुगरले बनाएको हात्ती जस्तै, जादुगरले बनाएको हात्ती, हात्ती होइन तर हात्ती जस्तो देखिन्छ, हात्ती जस्तो देखिन्छ, हात्तीले सुन्नेछ होइन, नभई नभई देखिरहेछ। हो त्यस्तो सपना जस्तो, जादुगरले बनाएको हात्ती जस्तो भनौँ, सपना जस्तो, सपना जस्तो शरीर यो, सपना जस्तो शरीर यो। यसमा आसक्ति गर्यो भने यो साँच्चीकैको छ भनेर आसक्ति गर्ने मन चाहिँ एकदम महापापी छ अरे है। शरीरमा आसक्ति गर्ने मन चाहिँ महापापी छ। तोग्यो के सेम्पा डुब्ने। र त्यो शरीर साँच्चीकैको छ भनेर आसक्ति गर्ने जुन मन छ, त्यो मनले यो शरीरलाई खुवाउनको लागि आसक्ति गर्छ। शरीर साँच्चीकैको छ भने मनले यो शरीरलाई लुगाहरू लाउनुको लागि आसक्ति गर्छ अरे। यही खान र लाउनुमा मात्रै आसक्ति गर्दा गर्दै, यही खान र लाउनुको लागि मात्रै भौतारिँदा भौतारिँदै जितेन च्यावा थौँ दुमेस, त्यस भौतारिँदा भौतारिँदै खान र लाउन मात्रै यो संसारमा भौतारिँदा भौतारिँदै यो संसारको काम कहिले पनि सक्दैन रे, यो संसारिक काम कहिले पनि सक्दैन रे। त्यसकारण रेछुङबा जिक्तेन च्यावा थौसी रेछुङबा, त्यसकारण रेछुङबा म तिमीलाई के भन्छु भने यो सांसारिक काम, यो शरीरलाई सुख दिने, यो शरीरलाई लुगा दिने, यो शरीरलाई अनि खाना राम्रो दिने, त्यसमा धेरै नलाग रेछुङबा, छोडिदेऊ, त्यसमा आशिक छोडिदेऊ। यसमा के भनेर बुझाउँदै हुनुहुन्छ भने शरीर साँच्चीकैको छ, वास्तविकतामै शरीर छ भनेर भन्दा मतलब शरीरलाई आसक्ति गरेर चाहिँ धेरै नै शरीरको लागि मात्रै सोचेर लुगा दिने, खाना खाने मात्रै काम गर्छौँ भने यो त जिन्दगीभर कहिले पनि सक्दैन। यसको पछि लागेर मात्रै के गर्छ भन्नु खोजेको, शरीरलाई चाहिने खाना देऊ, चाहिने लुगा देऊ, तर यसकै पछि भनेर 24 घन्टा लागेर आफ्नो दुर्लभ, आफ्नो बहुमूल्य समय चाहिँ आसक्तिमा खेर नगर, यो कहिले पनि सक्दैन। यसमा आसक्ति त्याग रेछुङबा भनेर चाहिँ भन्दै हुनुहुन्छ। पहिलो चाहिँ उपदेश। दोस्रो उपदेश, घिउमा लुइकी टोङ्केन राङसे ngोमे दिपोछेस लुइछा ठगी जेसु ठाङ ठाङने छेनी थैला तो तिमेस। हेर, घिउमा लुइकी टोङ्केनस राङसे ngोमे दिपोछेस। यो हाम्रो जुन शरीर छ, यो शरीर वास्तवमा शरीर सपना जस्तै हो, तर यसलाई हामीले शरीर साँच्चीकैको छ भनेर लिएर संसारमा फसिरहेको हुन्छ। यस्तो शरीर, यो शरीर चाहिँ, यो शरीरमा हैन, यो शरीरमा राङसेङ मुपेति बसेस। यस्तो शरीरमा के छ भन्दाखेरि चाहिँ यो शरीरमा चाहिँ राङसेङ मुमेति बसेस। यो शरीरमा हामीसँग मन छ है, बाँचुन्जेल हामीसँग मन हुन्छ र त्यो मनको वास्तविकता के हो भन्यो भने त्यो मनको वास्तविकता परमार्थ सत्यमा मन के पनि भेटिँदैन, खोजेन भने समय सत्यमा सपना जस्तो मन, माइन्ड, मन चाहिँ छ, थाहा पाइराख्ने चाहिँ छ। त्यो चाहिँ समृद्धि सत्यमा सपना जस्तो छ। तर पनि अनादिकालदेखिको वासना, अनादिकालदेखिको चाहिँ अज्ञानताले गर्दाखेरि शरीर पनि साँच्चीकैको छ र शरीरमा अनि रहने मन, त्यो मन पनि साँच्चीकैको छ भनेर लिने है, त्यो ग्राह, मन साँच्चीकैको छ भनेर लिने त्यो धर्मग्राह, त्यो साँच्चीकैको छ भनेर लिने ग्राह, त्यो चाहिँ ठुलो महापापी छ है। भने मतलब मन पनि शरीर त साँच्चीकैको छ भनेर लियो लियो, मन पनि साँच्चीकैको छ भनेर लिने त्यो विचार चाहिँ महापापी छ अरे। लुई स्याठाकी जेसो ठाउँ ठानेस, र त्यो साँच्चीकैको छ भनेर मनले आफूले आफूलाई साँच्चीकैको छ भनेर मनले आफूले आफूलाई त्यो लिँदा लिँदा त्यो मनले लुई स्याठाकी जेसो ठाउँ ठाने छोइनी धोइला तौदुमेस हो। त्यो साँच्चीकै मनले साँच्चीकैको छ, मन पनि साँच्चीकैको छ भनेर लिइसकेपछि त्यो मनले चाहिँ अनि के गर्छ त, शरीर पनि साँच्चीकैको छ, संसार देखेको छ, त्यो सबै साँच्चीकैको छ। लुई स्याठाकी जेसो ठाने छ। त्यसकारण त्यो मन पनि साँच्चीकैको छ, शरीर पनि साँच्चीकैको छ भनेर चाहिँ लुई स्याटाकी जेसु ठाउँ र त्यस्तो मन साँच्चीकैको छ, शरीर साँच्चीकैको छ भनेर लिने त्यो चित्त, त्यो मनले साँच्चीकैको छ भनेर लिने मनले यही हाम्रो शरीर, यो शरीर साँच्चीकैको छ र यो शरीरमा भएको मासु पनि साँच्चीकैको छ र यो शरीरमा हुने रगत पनि साँच्चीकैको छ भनेर यही शरीरमै आसक्ति गरेर बसिरहेको छ नि। यो जुन अहिले हामीसँग भएको मन छ, त्यो मनले आफूले आफूलाई पनि साँच्चीकैको छु भनेर लिने र यो शरीरको हड्डी, रगत, मासु सबैलाई पनि साँच्चीकैको छ भनेर चाहिँ आसक्तिवश शरीरलाई नै आसक्ति गरेर बसिरहन्छ अरे। हो त्यस्तो साँच्चीकैको छ भने लिइसकेपछि शरीर पनि साँच्चीकैको छ, मन साँच्चीकैको छ भनेर लिइसकेपछि शरीर पनि साँच्चीकैको छ भनेर लिने त्यस्तो चित्तले छैनी धैला तोदिमेस, उसले परमार्थ सत्य शून्यतालाई कहिले पनि प्रत्यक्ष दर्शन गर्न सक्दैन अरे। त्यसकारण सेम्नी धर्स्या छुइरहेछ बस। त्यसकारण मनको अस्तित्व के हो त? मनको अस्तित्व खोज्यो भने केही नभेटिने शून्य हो र त्यो परमार्थ सत्यमा शून्य पनि भेट्दैन, परमार्थ सत्यमा परमार्थ सत्य पनि आफू पनि भेट्दैन। त्यसरी मनको वास्तविकता तिमी बुझ्न कोसिस गर रेछुङपा। यो दोस्रो उपदेश हो। यसमा अब छोटकरीमा अब यो चाहिँ परमार्थ सत्य बुद्धिस्टको चाहिँ परमार्थ सत्य शून्यताको बारेमा एकदम नजिकले बुझाइरहेको छ है। अब यो चाहिँ अब शून्यता नबुझ्नेलाई अलिकति के भने के भने जस्तो हुन्छ होला, तर पहिलो उपदेशमा चाहिँ शरीर साँच्चीको छ भनेर आसक्ति नगर भनेर बुझाएको। दोस्रोमा चाहिँ मन पनि साँच्चीको छ भनेर आसक्ति नगर, त्यो गऱ्यो भने परमार्थ सत्य शून्यता बुझ्दैन है भनेर चाहिँ भन्दै हुनुहुन्छ। भेमरे निगी सोचम्न राङजु हेसे दिपोछ लोबरगी केङखा डिम डिमने केमेगी थेला तौतुमेस केमे चेन्सा सुन्सी रेछुङपा। हे रेछुङपा सुन, अब हामीले देख्दाखेरि के के देख्छौँ भन्दाखेरि बाहिर वस्तुहरू पनि देख्छौँ र त्यो वस्तुहरूलाई अनुभव गर्ने मन जुन छ त्यो चाहिँ के हो त, थाहा पाइरहने त्यो मन हो। भनेपछि वस्तुहरू दुई किसिमका छन्, एउटा चाहिँ छुन योग्य बाहिरको वस्तुहरू, एउटा चाहिँ छुन नसक्ने मन। भनेपछि मन र वस्तुहरू त्यो दुईटा चाहिँ छुन सक्ने र नछुन सक्ने दुईटा वस्तु छन्। त्यो दुईटा वस्तुको धारमा, त्यो दुईटा वस्तुको चाहिँ बोर्डरमा केमे धोइला तोक्दुमिस रङजो हेसे त्यो भने मतलब त्यो वस्तुमा छुन सक्ने नछुन सक्ने दुईटा छ। छुन सक्ने वस्तुहरू भयो, बाहिर त्यो ढुङ्गा माटोहरू भयो, छुन नसक्ने त्यो मन हो। यो दुईटामा चाहिँ रङचु हेसे त्यो यो दुईटामा चाहिँ जुन मन छ त्यो मन चाहिँ अनादिकालदेखि नै शून्य छ। खोज्यो भने शून्य छ, खोजेन भने प्रष्ट आइरहेछ, प्रष्ट थाहा पाइरहेछ, तर त्यही खोज्यो भने शून्य छ। भने मतलब शून्य र प्रष्टता चाहिँ अनादिकालदेखि धारा प्रवाह बगिरहेछ, अभिन्न तरिकाले बगिरहेछ। तर त्यो बुझेन भने के हुन्छ त, मन भनेको साँच्चीकैको छ भनेर लिने एउटा काल्पनिक विचार आउँछ। त्यो विचारले ग्राह भन्छ, त्यो ग्राह नै महापापी हो।
भने मतलब यहाँ भन्न खोजेको चाहिँ साँच्चीकैको छ भनेर लिने मन नै महापापी हो। र त्यो महापापी मनले लोबोर्गे केङ्खा डिम डिम्ने केमे ल त्यो साँच्चीकैको छ भनेर लिने मनले के गर्छ त? लोबोर्गी केङ्खा डिम डिम। र उसले चाहिँ यो जीवनको सुखको लागि नै, यो जीवनमा सुख पाउनको लागि उसले विभिन्न कामको कुराहरू हेतु प्रत्ययद्वारा गर्दै जान्छ। र त्यो गर्दाखेरि हेतु प्रत्ययद्वारा सुख पाउनको लागि गर्दा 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 के हुन्छ त? उसले कहिले पनि केमेकी धुन भन्छ शून्यताको अर्थ उसले कहिले पनि बुझ्न पाउँदैन। त्यसकारण केमे चेन्सा सुझिरहेछु। त्यसकारण शून्यता बुझ्नको लागि जबरजस्ती तिमीले आफूलाई आफूलाई कोसिस गर रेछुङपा है, अवश्य अवश्य पनि तिमीले के त कोसिस गर्नुपर्छ रेछुङपा भनेर भनेको है। अनि छे दिछि निगे सोचाम्न भर्दो ए नमसेती बस। अब यो जीवन र अर्को जीवनको बोर्डर के हो त? यो जीवन र अर्को जीवनको सिमाना के हो भने चाहिँ अन्तर्भाव। यो जीवनमा हामी बाँच्यौँ अनि मरिसकेपछि नयाँ जन्म नलिइसकेको अवस्थालाई अन्तर्भाव भनिन्छ है। मर्यो, जन्मियो, अहिले बाँचिरहेछौँ र मरेर चाहिँ नयाँ जन्म नलिएको अवस्थालाई जन्मिएर बाँचिरहेछ र मर्यो र मरिसकेपछि के हुन्छ त? नयाँ जन्म नलिएसम्म चाहिँ त्यो बिचको समयलाई अन्तर्भाव भनिन्छ, जुन चाहिँ पापीहरूको लागि चाहिँ पाप पनि ठिकै गरेको पुण्य पनि ठिकै गरेको व्यक्तिहरूलाई 49 दिनसम्मको हुन्छ है, त्यो चाहिँ हुन्छ। तर पुण्य कर्म गर्नेहरू चाहिँ एकैचोटि माथि जान्छ, आँखा चिम्लेर खोल्ने बित्तिकै जन्मिसकेको हुन्छ भन्ने कुरा छ। त्यस कारण मृत्यु भइसकेपछि नयाँ जन्म नलिएसम्म त्यो के हुन्छ त? अन्तर्भाव भन्ने समय छ नि, अन्तर्भावको समय, अन्तर्भाव है। त्यो अन्तर्भावमा अहिलेको जस्तो हाड मासुको शरीर नभए पनि त्यहाँ मनरूपी शरीर चाहिँ छ अरे है, मनरूपी शरीर छ है, मनरूपी शरीर छ। र त्यो मनरूपी शरीर भनेको के हो त? त्यो मनरूपी शरीर नै मन नै हो। त्यो मनरूपी शरीर मनकै प्रतिबिम्ब, मन नै शरीरको रूपमा देखा परेको, त्यो चाहिँ मन नै हो, वास्तवमा त्यो मन नै हो। अन्तर्भावमा भट्किरहने त्यो मन पनि मन नै हो, त्यही हो मन है। त्यो मन उसले परमार्थ सत्यलाई नबुझेसम्म सबै चिजलाई त्यस्तो मनले पनि, अन्तर्भावमा भएको मनले पनि उसले आफ्नो प्रकृतिलाई नबुझेपछि उसले सबै चिज साँच्चीकै जस्तो देखा लाग्छ। त्यहाँ हुने दर्दनाक चिखहरू, तातोपन, चिसोपन, त्यो सबै साँच्चीकैको जस्तो लाग्छ। र त्यो साँच्चीकैको जस्तो लाग्ने त्यो अन्तर्भावको मन जसले शून्यतालाई बुझेको छैन त्यस्तो मन पनि महापापी हो रे। भने मतलब साँच्चीकैको छ भनेर लिने मन चाहिँ महापापी हो। लुइसेम लुइदान ठो ठोने नेरु थैला तौतुमेस। किनभने त्यो अन्तर्भावको मन यतिकै आएको होइन कि ऊ बाचुन्जेल उसले के गरे त? ऊ बाचुन्जेल लुइमे लुइदान ठो साँच्चीकैको नभएको छ। उसले मर्नु अगाडि आफ्नो आमा कोखदेखि जन्मेदेखि नमरुन्जेलसम्मको शरीरमा ऊ के भन्छ, उसको त्यो धारा प्रवाह जुन मन धारा प्रवाह आइरहेछ त्यो मनले ऊ बाचुन्जेल त्यो आफ्नो शरीरलाई साँच्चीकैको शरीर, साँच्चीकैको शरीर, साँच्चीकैको शरीर हो। बाचुन्जेल आफ्नो शरीरलाई साँच्चीकैको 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 लिँदा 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 के भयो त? अन्तर्भाव मरिसकेपछि पनि मनरूपी शरीर भए पनि उसले त्यसलाई के गर्छ त? मेरो शरीर साँच्चीकैको छ भनेर लिने गर्छ। र त्यो ग्राह के हो त? महापापी हो। निरोग धैन त। यदि त्यसरी अन्तर्भावमा पनि उसले चाहिँ वास्तविकता बुझ्न नसकेर उसले आफ्नो शरीरलाई साँच्चीकै छु भनेर लिन्छ भने उसले परमार्थ सत्य कहिले पनि बुझ्न सक्दैन। निरोग त्यसलाई फौसी रहेछ। त्यसकारण परमार्थ सत्य के रहेछ त भनेर तिमीले चाहिँ शङ्का नभइकन यो रहेछ परमार्थ सत्य भनेर चाहिँ बुझ्नको लागि मिहिनेत गर रेछुङपा भनेर बताउनु भएको छ। अब यो शून्यता बुझ्नेलाई अलिक सजिलो हुन्छ है, नबुझ्ने अलिक गाह्रो हुन्छ होला, तर मैले भनेको कति नमिल्न सक्छ त्यो त विद्वान वर्गहरूलाई क्षमा माग्दछु। रेग्डो ठुल्पी टोङ्खेन लेङ्गे दिदी छेम्बो छे छाता जेसो टाङ्दा नि न्याम्बा नि ला तौतु मेस छाता पहुँचिरहेछु मास। यहाँ के भनेको छ भने यो छवटा लोक जुन छ, यो छवटा लोक के हो त? भ्रान्तिले गर्दा देखा परेको। वास्तविकतामा छवटा लोक पनि छैन, तर समृद्धि सत्यमा हैन, रिलेटिभ ट्रुथमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो छवटा लोक देखा परेको हो। यो छवटा लोक चाहिँ के हो त? भ्रममा परेर देख्ने सहर जस्तै हो। छवटा सहरहरू हो, तिनवटा भयानक दुःख भएको सहर, तिनवटा अलि सुख भएको सहरमा चाहिँ सुख दुःखको सहर हो। यो छवटा लोक चाहिँ सुख दुःखको सहर जस्तै हो रे। लेगेन तर यो छवटा लोकमा चाहिँ प्रत्येक व्यक्तिले प्रकृति नबुझेपछि, वास्तविकताको शून्यता नबुझेपछि, परमार्थ सत्य नबुझेपछि के गर्छ त? उसले आफू सुख पाउनको लागि उसले राग द्वेषमा उत्पन्न गरेर आफू साँच्चीकै छु भने लिन्छ र सबै चिज साँच्चीकै छु भने लिन्छ र मैले मात्र सुख चाहियो, मलाई सुख चाहियो भन्दा त्यो सुख पाउनुको लागि उसले के गर्छ त? सुख पाउनुको लागि उसले अकुशल राग द्वेष मोह उत्पन्न गर्छ र त्यसबाट उसले अकुशल कर्म गर्छ अरे। र यो अकुशल कर्म गर्ने नै महापापी हो, त्यो मन नै महापापी हो। भने मतलब साँच्चीकै छु भने लिने अज्ञानता त्यो मनलाई नै महापापी भनेको। त्यस्तो मनले रेग ठुक ठुल्पी टोङ्खेन लेङ्गे दिटी छेम्पछि छादा जे सुचाँदै। त्यस्तो साँच्चीकै छु भने लिने मनले ऊ छवटा लोकमा बाँचुन्जेल संसारबाट नतरेसम्म राग द्वेष मोहकै पछि भौतारिरहेको हुन्छ अरे। राग द्वेष मोहलाई नै चलाएर भौतारिरहेको हुन्छ अरे। त्यस्तो मनले लेङ्गे दिटी छेम्पो, त्यस्तो मनले न्याबनी तोक्दुमे, त्यस्तो मनले सबै चिज शून्य भए प्रष्ट छ, प्रष्ट भए शून्य छ भने चाहिँ अभिन्न शून्यता र परमार्थ सत्य र समय सत्यको युग्नता त्यसलाई कहिले पनि उसले बुझ्न सक्दैन अरे। त्यसकारण हे रेछुङपा, तिमी यदि साँच्चीकैको परमार्थ सत्य र समय सत्यको युग्नता अभिन्नतालाई बुझ्न चाहन्छौ भने तिमीले अहिलेदेखि नै राग द्वेष मोह त्याग्नको लागि कोसिस गर। मेङ्गन नम्खे यिङसी न जोपी सँगे स्यालजुङखे ठान्दैन लुडी सुङसुने ङेबी थैला तोतुमे थानी पौसी रेछुङबास। उहाँले अन्तिममा छैटौँ उपदेश के भन्नुभएको छ भने हेर, मिङ्गन नम्खे यिङसी नस जोपी सँगे स्यालजुङखेस ठान्दैन लुडी सुङसुने ठान्दैन लुडी सुङसुनेस मिङ्गन नम्खे यिङसी नस। हेर, यो आकाश भनेको के हो? आकाशको गहिराई जति हेऱ्यो भने प्रत्यक्ष देख्न सक्दैन। आकाशको गहिराई यो हो भनेर देखाउन पनि सकिँदैन र त्यसलाई बुझ्न पनि सकिँदैन, हैन? सकिँदैन नि, सकिँदैन। त्यस्तोमा जोपी सँगै स्यालजुङे भने मतलब यसले के बुझाउँछ भने परमार्थ सत्यमा आकाश जसरी यसको गहिराई यो हो त्यो भनेर बुझाउन सकिन्छ, त्यो जस्तै परमार्थ सत्य पनि यो हो त्यो हो, यो शून्य रहेछ, यो अशून्य रहेछ, यो देखिन्छ, यो वस्तु रहेछ, शून्य रहेछ भने कहिले पनि कुनै पनि चिजले त्यहाँ बुझाउन सकिँदैन। त्यो परमार्थ सत्यलाई कहिले पनि बुझाउन सकिँदैन। तर जोपी सँगै स्यालजुङखेन, तर ढन्दैन लुडी सुन्छु, तर समृद्ध सत्यमा चाहिँ अनि बुद्धहरू पनि परमार्थ सत्यमा भेटिँदैन, संसार पनि परमार्थ सत्यमा भेटिँदैन, तर पनि समृद्ध सत्यमा चाहिँ कहिले पनि हुँदै नभएको चिज, हुँदै नभएको बुद्ध पनि त्यहाँ सपना जस्ता देखा पर्छन्। बुद्धको अनुहार, बुद्धको शरीर पनि सपना जस्ता देखा पर्छन्। र त्यो के हो भन्दाखेरि त्यो समृद्ध सत्य हो र त्यो भ्रमबाट देखेको हैन, भ्रमबाट देखेको। तर जो व्यक्तिले चाहिँ त्यो भ्रमबाट देखेको चिजलाई साँच्चीकैको रहेछ, बुद्ध साँच्चीकैको रहेछ भने यदि लिन्छ भने त्यस्तो अज्ञानी व्यक्तिलाई ङेपी थैला त उसले चाहिँ परमार्थ सत्य शून्यता भने कहिले पनि बुझ्न सक्दैन अरे। परमार्थ चाहिँ शून्य नबुझेपछि समृद्ध सत्य कहिले के पनि नभएको सपना जस्ता रहेछन् भनेर चाहिँ उसले कहिले पनि बुझ्न सक्दैन, हैन। त्यसकारण हे रेछुङपास, तिमीले यो समृद्ध सत्यको चाहिँ थाहा नै, समृद्ध सत्यको चाहिँ यो चाहिँ बुद्ध हो, यो चाहिँ संसार हो भने त्यो जुन साँच्चीकैको यो बुद्ध हो, साँच्चीको संसार हो भने जुन एउटा त्यो शब्द युज गर्छ त्यो शब्द तिमीले लिनै छोडिदियौ, त्यसको पछि नजाग, त्यसको पछि नलाग रेछुङपास। भन्न खोजेको छोटकरीमा यसले के बुझाएको छ भने परमार्थ सत्य शून्य हो, के पनि भेटिँदैन, खोजेन भने सबै चिज समृद्धि सत्यमा सपना जस्तो देखिन्छ, वास्तविकतामा छैन, सपना जस्तो। जस्तै सपनामा तपाईँहरूले आफ्नो आमा देख्यो भने कस्तो हुन्छ? सपनामा तपाईँहरूले आफ्नो आमा देख्यो भने त्यो आमा त होइन, त्यो आमा हुँदै होइन, तर आमा जस्तो देखिरहेछ नि त। आमै होइन तर आमा जस्तो देखिरहेछ, तर आमा जस्तो देखिरहेछ तर आमा त्यो होइन नि। आमा नभए पनि आमा जस्तो देखिन सम्भव छ। त्यो जस्तै यो विपन्नाका सबै चिजहरू के हो त? शून्य छ, के पनि भेट्दैन, परमार्थ सत्यमा के पनि भेट्दैन। तर खोजेन भने सबै चिज सपना जस्तो देखिन्छ, देखि देखि शून्य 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 भई देखि शून्य भई प्रष्ट देखिरहेको छ। हो, त्यो बुद्धिस्टले बुझाउने चाहिँ अभिन्नता है, परमार्थ सत्य र समृद्ध सत्यको अभिन्नतालाई बुद्धिस्टले बुझाउन कोसिस गर्छ र मिलारेपा गुरुले त्यही बुझाउन कोसिस गर्नुभयो है। अब यहाँ के भन्दै हुनुहुन्छ भने अन्तिममा लामा हिदम खान्डोसोम चित्तु ढिला सोवा हे रेछुङपा, यदि तिमीले साँच्चीकै नै यो संसारको दुःखबाट तर्न चाहन्छौ भने तिमीले परमार्थ सत्यको शून्यताको बोध गर्नुपर्छ। जति जति तिमी परमार्थ सत्य बुझ्दै जान्छौ त्यति त्यति तिम्रो समृद्ध सत्यमा सबै चिज सपना जस्तो भन्ने कुरा तिमीले बुझ्दै जान्छौ। र यो बुझ्नको लागि तिमीलाई धेरै पुण्य चाहिन्छ, धेरै आशीर्वाद चाहिन्छ। त्यसको लागि तिमीले आफ्नो गुरु, इष्टदेव र डाकिनीलाई तिमीले प्रत्यक्ष रूपमा भित्र मनदेखि श्रद्धा गरेर उहाँहरूप्रति प्रार्थना गर्नुपर्छ। तावा गुम्बा चुइपा सुम चित्तु ढिला न्याम्सोमस। र जब तिमीले सबै चिज खोज्यो भने शून्य रहेछ, खोजेन भने सबै चिज सपना जस्तो देखिन्छ। यो चाहिँ के हो त? सिद्धान्त हो, बुद्धको सिद्धान्त हो। यो सिद्धान्तलाई तिमीले चाहिँ ध्यान गर र त्यो ध्यान गरेर चाहिँ अनि अभ्यास गर्नेमा सबै चिज सपना जस्तो हो भन्दै शून्यता हो, अनि शून्यताको लय सपना जस्तो लयमा तिमीले आफ्नो जीवनको अभ्यास उतार। यो तिनटैलाई हैन, सिद्धान्त, ध्यान र अभ्यासलाई एउटै बनाएर अभ्यास गर्ने कोसिस गर। छेदिदङ छिमा भर्दोसु चित्तो ठिल्ल ठिसु छु, चित्तो ठिल्ल ठिसु छु। यो जीवन, अर्को जीवन र त्यो बीचको अन्तर्भाव, यो तिनटा पनि खोज्यो भने के पनि भेट्दैन, परमार्थ के पनि भेट्दैन। भने मतलब यो जीवन, अर्को जीवन र अन्तर्भाव पनि परमार्थ के पनि भेटिँदैन। तर खोजेन भने सबै चिज सपना जस्तो यो जीवन, सपना जस्तो अर्को जीवन, सपना जस्तो अन्तर्भाव भनेर चाहिँ देखा पर्दछन् भनेर बुझेर अभ्यास गर। त्यही धाममा कुन के थाहा र यो नै मेरो जीवनको, मेरो मृत्यु हुँदाखेरिको अन्तिम उपदेश हो। खाजेम कुन के जुमाइस, र मेरो जति पनि उपदेशहरू मैले दिएको छु त्यो सबै उपदेशहरूको चाहिँ अन्तिम पुच्छर, यो अन्तिम नै यही हो। धोएन धे धोएन धेले मेरो रहेछु र योभन्दा बढी मैले अरू केही बुझाउन सक्दिनँ रेछुङपा। थे न्याम्सो लाउँछ र यसलाई नै तिमीले राम्रोसित अभ्यास गर रेछुङपा। त्यस कारण यहाँ भन्न खोजेको कुरा चाहिँ अब खोज्यो भने सबै शून्य छ, खोजेन भने सबै चिज सपना देखिन्छन्। तर अनादिकालदेखि हामीले चाहिँ सबै चिज साँच्चीको छ भन्ने भावना भएर त्यो साँच्चीको छ भन्ने भावना त्यो अज्ञानता हो। साँच्चीको छ भन्नु नै त्यो अज्ञानताले गर्दाखेरि म साँच्चीको छु, मेरो शरीर साँच्चीको छ, मेरो संसार साँच्चीको छ, मेरो परिवार साँच्चीको छ र मलाई साँच्चीको सुख चाहिन्छ, मलाई साँच्चीको दुःख चाहिन्छ भनेर भिर्ता भिर्ता संसारमा पौधारिरहेको हुन्छ। त्यही भन्न खोजेको है। शेष हुने याङ होइसाल थिमुस। यति भनिसकेपछि फेरि मिलारेपा गुरु त्यो शरीरलाई छोडेर अनि अन्तर्ध्यान के अरे अन्तर के भन्छ त्यो परमार्थ सत्यमा लीन हुनुभयो है। शुद्धवास भन्छ परमार्थ सत्य, परमार्थ सत्यमा शून्यतामा फेरि लीन हुनुभयो। थिमा थाक्तो पुर्खाङ छ्याउहेले टुपी स्यालेखाङ डुप्सी गोसी गेन तापाउँदा चिपी तेन्दुस ज्यावै कि खुर्दा लाडे पुसी च्यामरो दुग्दा गिया चेन लासोबी छेजे पमी कि खवासी तुगे बादाङ